राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह, नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
यहाँहरूले जग्गा कुरा गर्नुभएको ठ्याक्कै मेरो कानले सुन्यो। मलाई पनि जग्गा चाहिने, धेरै खोजेँ। आज पनि जितपुरतिर गएर जग्गा हेरेर आएको।
जितपुर?
हजुर, जितपुर।
मालिकनी साहब, दर्शन हजुर।
काइला कहाँ हिँडेको?
मालिकनी साहब, मैले जीवनमा सोचेको पनि थिइनँ तपाईँसँग फेरि यसरी भेट हुन्छ भनेर। यसरी चोट बोकेर हिँडिरहेको बेला तपाईँको मात्र एक दर्शनले सबै पीडाहरू हराएर गएको महसुस गरेको छु मालिकनी साहब।
होइन, शर्मा बुवाले त नैनाहरूले गाउँ छाड्न साथ यो गाउँलाई त चटक्कै माया पो मार्नुभयो त बुवा। हिँडिरहने डुलिरहने मान्छे अहिले त घरको घरमै बसिरहनुहुन्छ त।
बिचरा जति पर्नु शर्माजीलाई पर्यो नि। अब दोष पनि छोराको थाप्लोमा छ। दुर्जनको नामको जग्गा बिक्री गर्ने भनेर हेरेर आएको भनेर भन्दै थियो। के जग्गा बिक्री गर्न लागेको हो र?
दुर्जनको नामको जग्गा बिक्री कसरी बिक्री हुन्छ? तपाईँ यो के भन्दै हुनुहुन्छ बुद्धिरामजी? दुर्जनले जग्गा बिक्री गर्नै पाउँदैन म बिना।
तिमी उसँग जाऊ, आरामले बस, आज टेन्सन नलिकन खानेकुरा उसले व्यवस्था गरिदिन्छ। ल जाऊ, तिमी पनि जाऊ।
जाऊ हिँड्नुहोस्।
अब आउँछ मजा।
ए, उहाँको फोन आएछ। हेलो।
हेलो, सुन्यौ?
हजुर सुनिरहेको छु। हेलो।
ए अहिले सुन्यौ?
हजुर हजुर।
अनि तिमीलाई कस्तो छ, सन्चै छौ नि?
अँ, हामी सन्चै छौँ।
अनि घरमा बुवालाई सन्चै छ नि?
ए बुवा त घुम्न जानुभएको छ।
सुन न, म अब नेपाल फर्किँदैछु।
के रे, तपाईँ आउनुहुने रे? कहिले?
अब विदेशी भूमि पुग्यो गङ्गा। जति मेहनत दुःख गर्नु थियो गरे, रगत पसिना सबै बगाए। यतिको मेहनत त मैले आफ्नो गाउँमा गरेको भए सायद यहाँभन्दा बढी कमाउँथ्यो होला।
अनि यहाँ काम गर्नलाई पनि त खेलो चाहियो।
तिमी पिर नगर, केही मैले जोगाएको छु, आउँदा लिएर आउँछु। अनि फेरि मैले त्यहाँ कमाउन गाह्रो पनि देखिनँ। त्यत्रा खेतबारी बाँझै छन्,
खेतबारी त बाँझै छन्, तर बाँझो भएर के गर्नु? हाम्रो छैन, अरूकै छन्, अरूको भएर के गर्नु?
हामी कमाउँछौँ, तिमीलाई पनि दिउँला र हामी पनि खाउँला भनेर यसो कुरा गर्दा कसो नदेलान् र?
त्यसो त शर्मा बुवाको त्यत्रो बाँझो खेतबारी छ, हामीले गर्छौँ भन्यो भने त खुसीको साथ दिइहाल्नुहुन्छ नि। त्यही माथि बुवासँग त्यस्तो राम्रो सम्बन्ध छ।
पक्कै दिनुहुन्छ शर्मा बुवाले। म पहिला मलेसिया आउँदा पनि पैसा हालिदिनु भएको थियो नि।
हो र?
हो त।
आमै, हामीलाई त थाहा नै छैन। अब हजुरले पनि भन्नु भएन, शर्मा बुवाले पनि कहिले भन्नु भएन।
अब कहाँ शर्मा बुवाले त्यस्तो कुरा गर्नुहुन्छ र? अब मैले पैसा तिर्न खोज्दा अहिले पर्दैन, पहिला तैँले मजासँग पैसा कमा त्यसपछि तिर भन्नुभएको थियो, तैपनि मैले जबरजस्ती गरेर भए नि तिर्दिएँ।
ल, आज मलाई निकै खुसी लाग्यो। परिवार सबैजना सँगै बसेर दुःख जेलो गर्दाको आनन्द नै छुट्टै हुन्छ नि।
अब बुवालाई यसो शर्मा बुवासँग कुरोमा कुरो चौँदै गर्नुहोस् है भनेर भन न।
हस्, म आजै बुवासँग कुरा गर्छु।
अनि बाबु मामा घरबाट आयो?
छैन, बुवा पनि बाबु नभएर न्यास्रो मान्दै हुनुहुन्थ्यो, अब 2-4 दिनमा आउँछ।
ल ल, राम्रोसँग बस। एक दुई दिनमा मेरो कम्पनीले पनि हिसाब गरिदिन्छु भनेको छ, अनि त्यसपछि म देशमै फर्किन्छु।
हस् हस् हस्, मैले फोन राखिदिएँ अहिले। हुन्छ, हस्।
सक्यो म्याम।
ल काइला, यसमा सही गर।
के हो हजुर यो?
नैनाको अधिकार,
मालिक निसाब,
नैनालाई न्याय दिने कि नदिने? उसको पेटमा हुर्किरहेको बच्चालाई बाउको अधिकार दिने कि नदिने? फेरि त्यो गाउँमा शिर ठाडो पारेर जाने कि नजाने? नैना, त के भन्छेस्?
हजुरले जे भन्नुहुन्छ त्यही गर्छु। जब हामी अन्यायमा परेको छौँ भन्ने थाहा हुँदाहुँदै पनि सारा गाउँलेहरू एकजुट भएर हामीलाई गाउँबाट निकाले, त्यो चोट त म कहाँ भुल्न सक्छु।
नैना, तिमी के भन्छौ त?
मालिक निसाब, मेरी छोरीले न्याय पाउनै पर्छ। भोलिका दिनमा मेरी छोरीको जस्तै अरूका छोरीहरूको पनि सपना नतुयोस्। त्यसमाथि पनि हजुर जस्तो सारथी भएपछि मलाई के को चिन्ता? खोइदिनुहोस्, म सही छाप गर्छु।
ल, यिनै हुन् अहिलेसम्मको सम्पूर्ण घटना।
त्यसले तिमीलाई शङ्का त गरेको छैन नि?
के खाएर शङ्का गर्नु? बरु बुद्धिरामजीलाई हाम्रो योजनाको सबै कुरा भनिसकेँ मैले।
ए भनिसक्यौ तिमीले? त्यही भएर पो हिजो बुद्धिरामले सबै कुरा बुवासँग भनिसक्यो। अब केही दिनमै दुर्जनको नामको जग्गा मेरो नाममा गरिदिँदैछन् बुढाले।
त्यसपछि गौरी मालामाल। कसले छुने गौरीलाई?
दुर्जनको नामको जग्गाले मात्रै मलाई पुग्ला त? बुढाको सबै सम्पत्ति यो गौरीको नामको हुन्छ।
कसरी?
बुढाको कमजोरी मलाई थाहा छ, म त्यही कमजोरीको फाइदा हो।
यसो एक दुई रोपनी जग्गा मेरो नाम पनि गरिदेऊ है। कम्तीमा यो सुकुम्बासी हुकुमबासी हुने अवसर मिलोस् न।
यसरी नै सहयोग गर्दै जाऊ न तिमी मलाई। एक दुई रोपनी जग्गा त के हो र मेरो लागि? बाँडिदिउँला म पनि, आखिर शर्मा बुवाको बुहारी न परे।
के गर्दै हो बुहारी?
चामल केलाइरह बुवा।
साह्रै तिर्खा लाग्यो, म नै एक खरा पानी ल।
हस् बुवा।
ए
बुवालाई एउटा खुसीको कुरा सुनाऊ कि भनेको।
के हो, नाति आउने भयो कि क्या हो?
नाति होइन बुवा, नातिको बाउ चाहिँ आउने भयो।
होइन, के भनेको तिमीले? अलि राम्रोसँग भन त।
हजुरको छोरा आउनु हुने भयो क्या?
कसले भनेको तिमीलाई?
अघि भर्खरै फोन आएको थियो, आज भोलि नै कम्पनीले हिसाब किताब गरिदिन्छ रे, त्यो गरिदिन साथ आइहाल्छु भन्नुभएको छ।
आज साह्रै खुसीको कुरा सुनायो तिमीले, एकदमै मनै प्रफुल्ल भयो।
के भयो?
होइन, म त सपना हो कि भनेर यसो चेक गरेको,
अनि के रहेछ त?
विपनै रहेछ नि। म बजार गएर लड्डु लिएर आउँछु है। अब मलाई त लागेको थियो छोरोको मुखै नहेरिकन म मर्छु जस्तो लागेको थियो। म एकैछिन बजार गएर लड्डु लिएर आउँछु।
हे अहिले बस्नु न, बस्नु।
किन यो होइन चाहिँ नभन है।
हो बुवा, उहाँ आउने पक्का हो र आएर पनि नफर्किने हो।
अब आइसकेपछि त त्यसलाई कसले फर्किन दिन्छ र?
अब पुग्यो रे बुबा, अब जे गरे पनि आफ्नै गाउँमा गर्छु, आफ्नै देशमा गर्छु भन्नुभएको छ।
त्यसले नै भनेको।
हजुर।
जय होस् भगवानको जय होस्।
अब यतै खेतीपाती पशुपालन गर्छु, अलिअलि पैसा पनि जम्मा गरेको छु। बुवालाई भनेर शर्मा बुवाको बाँझो रहेको जग्गा माग्नु भनिदिनु, अनि बुवाले भनेपछि नाइ भन्नुहुन्न। त्यसपछि शर्मा बुवालाई पनि कमाइ खुवाउँछु, आफू पनि कमाइ खान्छु भनेर भन्दै हुनुहुन्थ्यो।
अब मैले भनेपछि शर्मा बुढाले नमान्ने कुरै भएन नि। अझै पनि कति जग्गा बाँझै छ बुढाको, मैले भनेपछि ठ्याक्कै मिल्छ। म आजै कुरा गर्न गइहाल्छु बरु।
साँच्ची बुवालाई एउटा कुरा थाहा छ?
के कुरा?
उहाँ मलेसिया जानु हुँदाखेरि पनि शर्मा बुवाले नै पैसा दिनुभएको रहेछ नि।
हो र? अनि शर्मा बुढाले त मलाई अहिलेसम्म केही पनि भनेका छैनन् त।
शर्मा बुवा न पर्नुभयो।
ओहो, अनि ऋण तिरेछ त?
अहिले पर्दैन, पहिले त मनग्गे कमा अनि त्यसपछि मात्र मेरो ऋण तिर भन्दै हुनुहुन्थ्यो रे, तर उहाँले तिर्दिनु भएछ।
हे बुढा, कति गुण लाउँछौ? अब यो गुण कुन जन्ममा तिर्नु मैले?
ल काइला, आज हामीले पुलिसमा उजुरी दर्ता गर्यौँ। अब पुलिसले दुर्जनलाई समाएर लान्छ पहिला है, त्यसपछि मुद्दा दायर हुन्छ अनि कुरा अगाडि बढ्छ है त।
विदेश गएको मान्छेलाई कसरी समात लानु र हजुर?
जहाँसम्म मलाई लाग्छ दुर्जन विदेश गएको छैन, यतै कतै लुकेर बसेको हुनुपर्छ। यदि विदेश गएको हो भने पनि उजुरी परिसकेपछि पुलिसले जसरी भए पनि समाएर ल्याउँछ। अपराध गरेर त्यसै कहाँ भाग्न पाइन्छ र?
मालिकनी साहब, हजुरलाई एउटा कुरा सोध्नु थियो। आएदेखि हजुरलाई दुखै मात्र दिइरहेछौँ।
सोध न, यसमा के को सङ्कोच?
साँच्ची अहिले हजुरको छोरा सानो मालिक कहाँ हुनुहुन्छ? एकदम हेर्ने रहर थियो, यहाँ त देखिनँ।
मैले गाउँ छोड्दा बाबु कति वर्षको थियो?
त्यस्तै 8 वर्ष हुनुहुन्थ्यो होला।
8 वर्षको थियो मैले गाउँ छोड्दा बाबु।
हो मालिक साहब।
उहाँलाई त सबै कुरो थाहा रहेछ नि।
बाबुलाई पिठुमा बोकेर पुरै गाउँ डुलाउँथ्यो काइलाले। फेरि बाबु पनि काइला भनेपछि हुरुक्कै हुने, पछि पनि धेरै नाम लिइराख्थ्यो काइलाको। मेरो बाबुले काइलालाई देख्ने बित्तिकै मेरो नयाँ नाना खै सिलाइ ल्याइदिनु भयो भन्थ्यो। अहिले त उनीहरू काठमाडौँमा बस्छ, म चाहिँ यताउता गरिराख्छु। मेरो दुईटा नातिनी छिन्, एउटा 12मा पढ्छिन्, एउटा 9मा। अनि मेरो छोरा चाहिँ नि नेपाल सरकारको सचिव छ है, बुहारी सहसचिव छिन्। ए साँच्ची चिया तयार भयो होला, जाउँ वकिल साहब चिया खाउँ। आऊ तिमीहरू पनि आऊ सँगै खाऊ। आऊ आऊ।
हेर त, गाउँको एउटा मुखियाको छोराले गाउँकै एउटा अबला नारीलाई बलात्कार गरेर हिँड्दा पनि ऊ छाती फुलाएर हिँडिरहेको छ। कसैले केही गर्न सकेको छैन।
अनि अहिले सर यो निवेदन चाहिँ कसरी दर्ता भयो त?
पाप त पापै हो नि, पाप त एक दिन धुरीबाट कराइहाल्छ नि। पीडित पक्ष कल्याणी देवीको शरणमा पुगेछ।
कल्याणी देवीको शरणमा सचिवज्यूको आमा?
धेरै गरिबहरूको उद्धार गरिदिनु भएको छ अरे उहाँले त।
सम्पत्ति भएर पनि मन भएका मान्छेहरू यहाँ बिरलै भेटिन्छन्। सम्पत्ति त यहाँ कति छ कति, तर मन। भोलि नै शर्माजीकोमा गएर दुर्जनको नाममा पक्राउ पुर्जी थमाइदिनु। 7 दिनभित्र आयो भने आयो, आफै आएन भने जहाँ भेटिन्छ त्यहीँबाट पाता कसेर ल्याउनु पर्छ त्यसलाई।
म घर जान मिल्दैन क्या, तिमीहरू किन कुरा बुझ्दैनौ?
होइन, आफ्नै घर होइन र, अनि आफ्नै बाबु होइन र?
हुन त श्रीमती पनि आफ्नै हो नि, भएर के गर्नु?
अब त्यही आसमा बस, ऊ मेरो श्रीमती हो भनेर पक्कै ऊ तेरो श्रीमती हुन सक्छ, तर उसको श्रीमान त होइनस्।
अनि घर जान नहुने चाहिँ के हो त्यस्तो रात? बाबु छोराको झगडा।
झगडा?
के न्युमा? औँसबन्धको न्युमा।
ल हेर त, तिमी एउटै छोरा होइन र?
हो।
अनि सम्पत्तिको लागि झगडा गर्नुपर्छ त, पछि त्यो सम्पत्ति आफ्नै होइन, अनि एक दिन त आफ्नै हुन्छ। बुढो बा कति बाँच्छन् र?
बुढा मर्नु र बाँच्नुसँग कुनै के सरोकार छैन भाइ हो, सरोकार छ त बलात्कार नैना।
बा, एउटा कुरा सोधौँ?
भन्न भन्, के कुरा हो?
पहिला हाम्रो गाउँ र कल्याणी देवीको गाउँ एउटै थियो हो?
हो त, साह्रै मजाकी हुनुहुन्थ्यो, कसैको दुःख पनि देखि नसहने, माइती पनि ठुला हुने खाने, त्यस्ता माइती कि एक्ली सन्तान।
दाजुभाइ दिदीबहिनी कोही पनि थिएनन्?
अह, कोही पनि थिएन, उहाँ एक्लो। सम्पत्तिको त कुरै न, आफ्नो श्रीमानसँग छुट्टिँदा श्रीमानको एक पैसा अथवा एक टुक्रा जमिन पनि नलिकन 8 वर्षको छोरालाई लिएर निस्किनु भयो।
के लिन्थे त माइतीको यत्रो सम्पत्ति रहेछ। अनि साँच्ची बा, उहाँको श्रीमान चाहिँ के गर्नुहुन्थ्यो?
उनी पनि ठुलै जमिनदार हुन्थ्यो। यत्रो धन सम्पत्ति भएका माइतीले लरो तरोलाई आफ्नो छोरी दिन्थे त।
त्यो पनि हो। अनि अहिले चाहिँ उहाँको श्रीमान कहाँ हुनुहुन्छ नि?
उतै गाउँतिरै छन्।
जिउँदै हुनुहुन्छ?
सायद जिउँदै छन्।
तपाईँ चिन्नुहुन्थ्यो होइन बा उहाँलाई?
ल, किन नचिन्नु, राम्रैसँग चिन्छु।
लिनुहोस् बुवा कागज पानी।
ए ल्यायो ल्यायो। अनि दुर्जनको केही खबर आयो?
छैन बुवा, केही आएको छैन।
कस्तो मान्छे हो त्यो, यो साँच्चैकै विदेश गएको छ कि अब तिमी हामीलाई मात्रै विदेश जान्छु भनेर यता कतै बसेको छ कि होइन? यसले जीवनमा कहिल्यै सुख दिने भएन। फेरि सन्चै छ कि बिसन्चो छ,
पिर नलिनुहोस् बुवा, उहाँ जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ।
तिमी कसरी भन्न सक्छौ?
मैले पनि त सङ्गत गरेको यत्रो वर्ष भयो नि बुवा, को मान्छे कस्तो हुन्छ म पनि चिन्न सक्छु। उहाँ आफ्नो खुसी पायो भने अरू कसैको मतलबै गर्नुहुन्न।
भोलि दुर्जनको नामको जग्गा सबै तिम्रो नाममा गरिदिन्छु।
बुवा, मेरो नाममा मात्र गर्नु पर्दैन, त्यसको संरक्षक हजुर नै रहनुपर्छ, उहाँको जस्तै।
मैले त्यस्तो उस्तो केही पनि गरिनँ। मैले वकिललाई सबै कागजपत्र तयार गर्न लगाइसकेँ। भोलि तिमी र म मालपोत जानुपर्छ, सबै तिम्रो नाममा गरिदिएको छु।
हुन्छ बुवा, हजुरलाई जे सही लाग्छ।
देख्यो। ए हजुर नमस्कार है, नमस्कार।
ए नमस्ते नमस्ते नमस्ते।
अनि हजुरले एउटा कुरा थाहा पाउनुभयो?
छैन त, के कुरा होला?
मेरो छोरा घर आउने भयो नि।
ए घर आउँदैछ?
हजुर, विदेश मलेसिया।
कहाँ गएको थियो र?
अब आज भोलि नै आउँदैछ, अब कहिले पनि जाँदैन रे।
ए ल, तपाईँलाई बधाई छ,
धन्यवाद। अनि हजुर कता हिँड्न लाग्नु भयो र?
छोरो भोलि विदेश जाँदैछ, यसो एक दुई माना घिउ पठाइदिउँ कि भनेर तलसम्म लिन जान लागेको नि।
ए तपाईँको छोरा जाने, अब मेरो छोरा आउने, अब के गर्नु, आउने जाने क्रम जारी छ।
हस् त, म अहिलेलाई जान्छु है त।
ए हस् हजुर, हस्, ल ल ल। अब के गर्नु, अब मेरो छोरो घर आउने भयो, अब उसको छोरो फेरि विदेश जाने भयो, अब देशै यस्तो छ, के गर्नु।